मैका पनि धेरैचोटि बस्नु भएको छ गौरी हुँदाखेरि।
अचानक आज यो संसार छोडेको खबर आयो। त्यसो भएको हुनाले एउटा उहाँप्रति श्रद्धाञ्जली त सधैँ नै छ।
गौरीको प्रतिछाया नै भन्ने हुन्छ आमालाई पनि। ज्यादै असल व्यक्तित्व हुनुहुन्थ्यो।
आफ्नो आमालाई यस्तो मजाले स्याहार्नु चाहिँ सायद म आफै पुरुष भएर पनि सक्थिनँ होला जस्तो लाग्छ कि। र उहाँले अन्तिमसम्म नै ट्राई गर्नुभएको हो होइन, अस्ति हस्पिटल हुँदा पनि अन्तिम साससम्म नै ट्राई गर्नुभएको हो।
शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु।
अब तपाईँले जो स्वर्गीय हुनुभयो आजदेखि, आमालाई भेट्नु भएको थियो कुनै समय, भेट्दा कस्तो पाउनु भएको थियो?
नै पहिले भेटेको उहाँ क्रियाशील व्यक्तित्व त्यतिखेर पनि बोलिरहनु पर्ने, ठ्याक्कै गौरीको प्रतिछाया नै भन्ने हुन्छ आमालाई पनि। ज्यादै असल व्यक्तित्व हुनुहुन्थ्यो। रोग चाहिँ अलिकति यो जस्तो अलि यो उपचारको लागि निकै लड्नु पर्यो उहाँले। लगभग गौरी बहिनीको कुराअनुसार 20-22 दिनदेखि उहाँलाई उसमा अस्पतालमा गङ्गालालमा राखिएको थियो। धेरै कोसिस गरेको हो। योभन्दा अगाडि पनि गौरी बहिनीले आमाको उपचारको लागि निकै कोसिस गर्नुभयो, त्यतिखेर राम्रै भएको थियो। अब अहिले यो पटक चाहिँ उहाँलाई सजीव देख्न पाइएन, यो दुःखद घडी छ अहिले चाहिँ।
अब उहाँले अघि पनि हामी प्रसङ्ग जोड्यौँ कि गौरी मल्ल जस्तो कुशल कलाकार अभिनेत्रीलाई जन्म दिनुभयो, हुर्काउनु भयो अथवा बाटो देखाउनु भयो होइन। आजको दिनमा आमाको योगदानलाई जोडेर आमालाई सम्झँदै स्मरण गर्दै गौरी मल्लको नेपाली चलचित्र क्षेत्रको योगदानलाई सम्झने हो भने चाहिँ तपाईँले कसरी सम्झनुहुन्छ?
नै गौरीले नेपाली फिल्म इन्डस्ट्रीको तत्कालीन समयदेखि अहिलेसम्ममा एउटा ठुलो योगदान छ उनको। अब त्यो योगदानको मैले अहिले शब्दमा व्याख्या चाहिँ गर्न सक्दिनँ म, तर नेपाली दर्शकहरूले, नेपाली बौद्धिक समाजले र नेपाली सांस्कृतिक समाजले, चलचित्रको समाजले उहाँलाई जहिले पनि एउटा राम्रो अभिनेत्रीको रूपमा स्मरण गर्छ।
अब गौरी दिजु चाहिँ मैले कस्तो खालके एज अ रोल मोडल हेरेँ भने मैले गौरी दिजूले को घर जाँदा एभ्री टाइममा होइन, उहाँको आमालाई मैले स्याहारे देखेँ हो कि होइन। एउटा महिला पात्र भएर आफ्नो आमालाई यस्तो मजाले स्याहार्नु चाहिँ सायद म आफै पुरुष भएर पनि सक्थिनँ होला जस्तो लाग्छ कि। र उहाँले अन्तिमसम्म नै ट्राई गर्नुभएको हो होइन, अस्ति हस्पिटल हुँदा पनि अन्तिम साससम्म नै ट्राई गर्नुभएको हो। र यो क्षणमा चाहिँ अब धेरै बोल्ने कुरा पनि केही छ जस्तै लाग्दैन कि। जस्तै अस्ति अब हाम्रो लास्ट एपिसोडमा गौरी दिजूको आमा नै भेन्टिलेटरमा हुनुहुन्थ्यो कि, तर पनि उहाँ आएर हाँसिदिनु भयो। मलाई त्यतिखेर नै गौरी दिजु चाहिँ कस्तो महान कलाकार मात्रै नभएर एउटा सबैको आइडल पनि हो जस्तो लाग्यो कि। किनभने एउटा कलाकार भएर पनि त्यस्तो उयो सिचुएसनमा पनि उहाँ आएर हाँसिदिनु भयो त्यस्तोमा पनि। अनि मलाई चाहिँ गौरी दिजूलाई अब अहिले यो क्षणमा चाहिँ यस्तो क्षणमा फेरि के हुन्छ भने केही भन्नुभन्दा पनि आफ्नो उयो उपस्थिति मात्रै महसुस गराउनु चाहिँ ठिक लाग्यो कि। मैले गौरी दिजूसँग बिहान भेटेँ तर धेरै केही बोल्नै सकिनँ कि हामी पनि एज अ टिम, जस हाम्रो उपस्थिति हामी छौँ भन्ने त्यही त हो गर्नु सक्ने एउटा मान्छेले भनेको।
दुःखमा साथ नै ठुलो कुरा हुन्छ। सुन्दरजी, अब एज अ तपाईँ पनि होइन पर्फर्मर अथवा कलाकारको हिसाबले गौरी दिदीको यो दुःखमा के भन्नुहुन्छ?
त्यही नै हो। अब यो कन्डिसनमा भन्ने कुराहरूभन्दा पनि अघि दाइले भने जस्तो नै हो, उपस्थिति अथवा हामी के नै जस्तो हामीले पनि हस्पिटलदेखि नै देखिरहेको हो दिदीको आमालाई पनि। अनि हस्पिटलमा जाँदा पनि त्यो अवस्थामा पनि दिदी एपिसोडमा आउनुभएको थियो। आफ्नो कामप्रति कति लगनशील हुनुपर्छ अथवा कामप्रति कति वफादार हुनुपर्छ भन्ने पनि एउटा इक्जाम्पल हामीलाई पनि सिकाएर जानुभएको छ। त्यो कन्डिसनमा पनि त्यो लेभलको सपोर्ट गर्नुभएको थियो। त्यो हामीले त त्यो एपिसोडमा पनि बोल्न सकिने कन्डिसन नै थिएन दिदीको त्यो अवस्थाहरू देखेर। अनि मम्मीको पनि अवस्था देखिरहेको थियौँ। अनि अब यो भइराखेको छ, अब यसमा त बोल्ने कुराहरूभन्दा पनि खै त्यस्तो बोल्न नै के बोल्ने बोल्ने हुन्छ, यस्तोमा चाहिँ खासै बोल्न नै अप्ठ्यारो हुन्छ।
विकास चाहिँ
हजुर, त्यही नै हो विक्रियाहरूले भने जस्तै। अब हामी हस्पिटलमा पनि भेट्न गयौँ होइन, कमेडी दरबार सुटिङ हुँदै गर्दा नि दिदी आएर हाँसिदिनु भयो हामीलाई होइन, आमालाई त्यो अवस्थामा छोडेर पनि। दिदी एकदम महान कलाकार हो गौरी दिजु। अनि अब त्यही नै हो, आमालाई हार्दिक श्रद्धाञ्जली भन्छु। अनि गौरी दिदी र परिवारमा चाहिँ धैर्य धारण गर्ने शक्ति मिलोस् भन्न चाहन्छु।
अब एउटा मात्रै प्रश्न सोध्छु विकीजी, अब तपाईँको त अब छिट्टै सुट हुने तयारी पनि थियो होला होइन, अब गौरी दिदीको दुःखमा त त्यो सम्भव पनि रहेन होला। अब भनेपछि मनोज गजुरेल एक्लैमा सुट हुन्छ होला होइन, अब कस्तो छ तयारी?
हो, हाम्रो अब भोलिको एपिसोडमा पनि गौरी दिजूको उपस्थिति छैन। अबको 2-3 एपिसोड जबसम्म गौरी दिजू एउटा नर्मल कन्डिसनमा आउनुहुन्न तबसम्म त उहाँलाई सोध्न पनि एउटा मानवताको नाताले गर्नुहुन्न जस्तो लाग्छ। हामीले त्यो प्रश्न पनि गर्नुहुन्न जस्तो लाग्छ। गौरी दिजु जब चाहनुहुन्छ कि म फर्केर आउँछु, जब गौरी दिजु मेन्टली फिट हुनुहुन्छ तब हामी एकदमै फर्किनु, त्यतिखेरसम्मको लागि मनोज दाई मात्रै हुनुहुन्छ।
अभिनेत्री गौरी मल्ललाई मातृशोक परेको छ, उहाँको 18 वर्षीय आमाको निधन भएको छ र आज अन्त्येष्टि गर्ने कार्यक्रममा वसुन्धरा भूषालज्यूसँग थोरै समवेदनाका शब्दहरू र अलिकति उहाँको आमासँगको सामिप्यता र सम्झनाका कुरा गर्छौँ। दिजु नमस्कार।
नमस्कार। हजुर
अघिदेखि नै तपाईँ गौरी मल्ल दिदीलाई सान्त्वना दिइरहनु भएको छ। यो दुःखको क्षणमा छौँ हामी। यो बेलामा समवेदना होइन, मृतकलाई श्रद्धाञ्जली, परिवारजनलाई समवेदना दिने समय पनि हो। के भन्नुहुन्छ गौरी दिदीलाई?
हजुर, म चाहिँ कार्यक्रममा पर्यटन बोर्डमा आज मेरो सम्मान कार्यक्रम थियो, अनि बिहान विकास बोर्डमा थिएँ, त्यहाँ गएँ। ती नै गौरीको फोन आयो क्या। अनि फोन आएपछि अब फेरि त्यही ड्रेसमा आउन त मिलेन, अनि घरमा गएर लुगासुगा फेरेर म आइहालेँ। अब मेरो गौरीसँग त छुट्टै नै मेरो अब मेरो बहिनी 3-4 वर्ष मसँगै बसेको सम्पर्क छ, तर गौरीको आमाले मलाई अति नै माया गर्ने क्या, असाध्यै माया गर्ने। अनि हिजो म हेर्न पुगेँ क्या, अब मलाई कस्तो कस्तो लाग्यो नि, उसमा सिसीयुमा राखेको छ भनेपछि चाहिँ नि म कुदेर हेर्न गएँ। अब फेरि यस्तो कुरा थाहा पनि हुँदैन क्या बाबु। अनि हेर्दाखेरि हिजो अलिकति अवस्था अब गौरीले भन्छ 17 दिन कि कति नबोलेर बल्ल आज चाहिँ अलिकति बोलेको र केही खान्छु भिटा कि बर्नभिटा खान्छु भनेर त्यो सिरिङले खुवाइरहेको थियो, त्यो उहाँलाई गाह्रो भइरहेको थियो क्या। अनि बसेँ, दिपा र म गएको, दिपा सिन्नी रोड र म, हामी 1 घन्टा बस्ने, धेरै काम थियो तर आउनै मन लागेन क्या, 2-3 घन्टा हामी अल्मलियौँ। अनि आएँ आज एक्कासी यस्तो सुन्दाखेरि अब गौरीको दुईजना दिदीबहिनी छ, कान्छो र गौरी, उसको बुवा पनि अब स्वर्गीय भइसक्नुभयो, दाई अब मेजर दाई, उहाँले नि मलाई एकदम माया गर्नुहुन्छ। तर यो दिजूले चाहिँ मलाई जहाँ बसे नि मेरो हातै च्याप्प समातेर अति माया गर्ने, अति मृदुभाषी। अब मैका पनि धेरैचोटि बस्नु भएको छ गौरी हुँदाखेरि, उता बुटवलबाट आउँदाखेरि है। अब यो बेलामा गौरीलाई उसको बहिनी कान्छोलाई एकदम ठुलो अब मातृशोक, आमा जस्तो जीवनमा ठुलो केही छैन नि होइन बाबु, बितेको छ। र गौरीहरूले अब कतिले त बाँच्नुजेल केही गर्नु हुँदैन, अब बितिसकेपछि मात्रै गर्छ नि, तर उनीहरूले धेरै आमाको लागि सेवा गरिसक्नुभयो, आमालाई धेरै गरिसक्नुभयो, तर उहाँहरूलाई अब हुँदैन है भन्ने थाहा पाएर पनि कहीँ हुन्छ कि भन्ने आश हुन्छ नि है। अनि त्यसो गरिरहेछ। अब मैले भने गौरी र उसको बहिनीलाई अब कर्तव्य धेरै निभाइसक्यो होइन, अब अलिक धैर्य धारण गर्नुपर्छ। र अब हाम्रो गौरीको मम्मी दिजूको लागि चाहिँ मैले एकदमै हार्दिक संवेदना प्रकट गर्छु र चाहिँ उनीहरू बहिनी दुईजनालाई र उहाँहरूको सम्पूर्ण परिवारलाई चाहिँ एकदमै संवेदना प्रकट गर्दछु। अब हामीले त जीवनमा आएर सम्झाउने मात्रै हो, उनीहरूलाई सम्झाउन सजिलो, सहन गाह्रो छ, तर चाहिँ अब सम्झिनुपर्छ, एक दिन जन्मेपछि एक दिन जानै पर्छ होइन। जीवनमा त आफूले गर्ने कर्तव्य निभायो, अब जे जे छ कार्य राम्रो गरेर धैर्य धारण गर्नुपर्छ जस्तो मलाई लाग्छ।
गौरी मल्ल अब मेरो बहिनी हो र आमालाई मैले दुईचोटि मात्रै भेट्ने अवसर पाएँ, तर एकचोटि हस्पिटलमा उहाँको दाँतको केही काम गरिराख्नु भएको थियो, दोस्रोचोटि एकचोटि गौरीजीलाई मैले घरमा छोड्न जाँदाखेरि भेट भएको थियो। एउटा सौहार्दता थियो, तर गौरीजी मार्फत धेरै कुरा थाहा हुन्थ्यो, उहाँ सन्चो बिसन्चो खुसी दुःख सबै कुराहरू। अचानक आज यो संसार छोडेको खबर आयो। त्यसो भएको हुनाले एउटा उहाँप्रति श्रद्धाञ्जली त सधैँ नै छ, त्यसमाथि जो यो पृथ्वीमा छन् गौरी मल्ल र मल्ल परिवार, उनीप्रति समवेदना दर्शाउनु पनि एउटा मानवीय हिसाबले पनि भए पनि हाम्रो पेसागत हिसाबले पनि नजिक भएका नाताले गौरी बहिनीको परिवारमा समवेदना दिनका लागि पनि हामी आएका छौँ।
ओके, अब गौरी मल्ल त एकदम स्ट्रङ हुनुहुँदो रहेछ, किन उहाँ आमा हस्पिटलमा हुँदा पनि आफ्नो काम चाहिँ नियमित गर्ने के होइन, उहाँ चाहिँ पीडालाई बोकेर पनि हाँस्न सक्ने एउटा लेडीको रूपमा हामीले बुझ्न सक्यौँ। अब कमेडी दरबारको सुट हुन्थ्यो, उहाँ मजाले हाँस्नुहुन्थ्यो, तर आमा चाहिँ यता घरमा एकदमै होइन बिरामी अवस्थामा रहनुहुन्थ्यो। भनेपछि गौरी मल्ल जस्तो अभिनेत्री नेपाली इन्डस्ट्रीलाई दिएर जसरी आज स्वर्गवास हुनुभएको छ आमा, उहाँलाई त सम्मान गर्नै पर्ने देखियो। यसै पनि आमा त सम्मानित भइ नै हाल्नुहुन्छ होइन, अझ गौरी मल्ल जस्तो अभिनेत्री दिएर जानुभयो नि त होइन।
गौरी मल्ल आफैमा विचार भएको स्ट्रङ अभिनेत्री हो। उनी अध्ययनशील छिन्, उनी कविता लेख्छिन्, उनी विचारहरू दिन सक्दछन्, उनी आफ्ना विचारहरू स्पष्ट ढङ्गले फोरमहरूमा राख्न सक्दछिन्। एउटा नेतृत्वदायी क्षमता भएको र साह्रै सुन्दर अभिनय गर्ने उनी हुन्।
र अब कलाकारहरूले त अब दुःख पीडा बिर्सिएर क्यामेराको अगाडि आफ्ना अभिनयहरू जहिले पनि गर्नुपर्छ। कतिपय अवस्थामा मानिसहरूले स्टेज सोहरू, सुटिङहरू त्यसरी आफ्नो दुःख पीडा बिर्सेर पनि आफ्नो पेसागत हितका लागि उसले काम गर्नुपर्छ र गौरीले पनि गरिन्। यिनी बहुतै सहनशील र विचारसहितको एउटा नारी हुन्। उनीमा समवेदना छ।
डिजिटल।
भयो बाबु त्यहाँ
होइन, त्यहाँ होइन, फेरि यतै भयो अरे, यतै भयो।
यतै भयो, क्यान्सल गर्ने।
यही गर्छु।
यो सर ए हजुर पठाएको सूचना भनेर यो हजुर यो मन्दिर अध्यक्षले राखेर यसरी बनाएको छु कि मैले। हुन्छ हुन्छ, बेलुका हाल्नु।
त्यो तपाईँहरूको नामबाट पनि पठाउनु।
त्यो त हामीले हालेपछि भइहाल्छ, हाम्रो नाम चाहिँदैन, हामीले सबैले सेयर गर्छ।